नमस्कार सेवारो, गुड आफ्टरनुन। गुड आफ्टरनुन भन्दाखेरि पनि 4:10 भइसकेको छ अहिले। साँझ बेलुका इभिनिङ भन्ने बेला भएकै। आजको भ्लग चाहिँ यसरी सुरु गर्दैछु। आजको भ्लग वास्तवमा यसरी सुरु गरेको कारण चाहिँ क्युएनए भ्लग बनाउनुको लागि, क्वेसन एन्ड एन्सर भ्लग बनाउनुको लागि चाहिँ मैले आज सुरु गरिरहेको छु यहाँनिर। यसै त आजको दिन पनि ह्यापनिङ नै भयो। आज म प्रिन्टरकोमा गइनँ, मेरो छोराको जमिन यहाँ तल ज्योतिनगरमा भएको जमिन चाहिँ बेच्नेवाला थियो र त्यो रेजिस्टर अफिसमा गइयो उता 80 घर भन्ने जग्गामा, जलपाइगुडी डिस्ट्रिक्ट पर्छ त्यहाँनिर चाहिँ ज्योतिनगर चाहिँ। अन्त त्यहाँ गएर त्यो बेच्ने मान्छे त्यहाँ के केहरू गर्नुपर्ने हुन्छ नि त, त्यो के केहरू फर्मालिटिजहरू गरियो र आज रेजिस्ट्रेसन थियो त त्यो रेजिस्ट्रेसन गरेर फर्केर आएँ म। र अहिले भर्खर भर्खर आइपुगेको हो। र यसै त मैले थुप्रो भिडियोहरू खिचेको छु, तर त्यो भिडियो नलाएर क्युएनए नै गर्छु भन्ने भयो। किनभने हिजो बेलुकैदेखि मैले सोचेको थिएँ केही प्रश्नहरू आउँदै, तर अहिले चाहिँ भनेदेखि बगुन्द्रो प्रश्नहरू आइसकेको छ क्या। यही विशेष गरी हिजो लन्च भएको किताब माथि नै कुराहरू चलेको छ र त्यसमा विभिन्न प्रकारले सोध्नु भएको छ। र यसमा पनि म यस्तो प्रश्नहरू मात्रै लिन्छु जुन चाहिँ मलाई एन्सर दिन मन परिरहेको छ, त्यो मात्रै लिन्छु है। र भयङ्कर प्रश्नहरू थुप्रो थुप्रो आइरहेको छ र पनि त्यस्तै मात्रै क्वेसनलाई मैले छानीवरिकन तिनवटा क्वेसन लिएको छु। र उहाँले यहाँनिर एउटा चाहिँ के भन्नुभएको छ भने यो किताब लेख्दैछु भन्दै गरेको सुन्दा सुन्दै अब लन्च पनि भयो, बधाई छ हजुरलाई। तर सबैभन्दा ठुलो चुनौती यसको बिक्री वितरण पो छ त, लगानी फर्किनु पनि पर्यो, तपाईँको प्लान के छ भनेर सोध्नु भएको छ एउटा प्रश्न। म नाम भन्दिनँ कसले सोध्नु भएको छ भन्ने कुरा। यो अर्को छ, हामीले तपाईँको किताब कहाँबाट किन्न सक्छौँ भनेर भनेको छ। र अर्को तेस्रो प्रश्न चाहिँ छ, फेसबुकमा तपाईँको किताबको खोल हेर्दा तपाईँले फरवर्ड त रिटायर्ड अफिसरहरूलाई लेख्नु लाउनु भएछ, लेखाउनु भएछ, बलेको आगो ताप्ने समयमा किन निभेको अगेनातिर लम्किनु हो तपाईँ भनेर लेख्नु भएको छ। र यो तिनटै कुराको चाहिँ म यहाँ भन्न चाहन्छु। र पहिला चाहिँ म यही फरवर्डको कुरा गर्छु। र फरवर्ड मैले मेरो म तपाईँहरूलाई थाहा छ, जतिजना पनि मेरो भ्लग फलो गर्नुहुन्छ, मेरो सब्सक्राइबर हुनुहुन्छ, भ्युवरहरू हुनुहुन्छ, तपाईँहरूलाई थाहा छ म जुन कुरा भन्छु त्यसलाई म प्र्याक्टिकल्ली आफूले उयो पनि गर्न खोज्छु क्या, अपनाउन पनि खोज्छु। र म सधैँ तपाईँहरूलाई बिहान गुड मर्निङ भनेर सधैँ अरूसँग कृतज्ञ रहनुहोस्, आफूले जहिले तहिले ग्रेटिट्युड महसुस गर्नुहोस्। भोलि बिहान उठ्दाखेरि पनि मलाई ईश्वरले जिउँदो राखिदिनु हो भनेर दिनुभयो भनेर क्या एउटा ग्रेटिट्युड आफूले सो गर्नुपर्छ भनेर भन्दिनँ। कृतज्ञता, आभार भन्ने कुरा चाहिँ आफूले जहिले तहिले मनमा लिनुपर्छ भनेर भन्छु नि त। र त्यही हो मेरो, त्यसकै प्र्याक्टिसमा हो। तपाईँले भने जस्तो साँच्चै नै बलेको आगो नै ताप्ने जमाना छ। तर मैले चाहिँ यो किताबमा यसरी फरवर्ड चाहिँ किन लेखेको भन्दा एकजनाले त यहाँ पनि यस्तो पनि लेख्नु भएको थियो कि रिटायर भएकोहरूलाई लेखाउनु भएछ, रिटायर भएपछि त मान्छे त नचल्ने दुवानी पो हुन्छ त भनेर पनि भन्नुभएको लेख्नु भएको थियो। तर मैले मेरो विचारमा चाहिँ त्यो अलिकति अर्कै हुन्छ अर्थ। विशेष गरी मैले चाहिँ यो कृतज्ञता ज्ञापन गर्नको लागि जो जसलाई मैले फरवर्ड लेख्नु लागेको छु, अब यो तिनवटा किताब आउँछ, यो तिनवटा किताबमा जो जसलाई मैले फरवर्ड लेख्नु लागेको छु उहाँहरूसँगको संसर्गमा चाहिँ उहाँहरू चाहिँ मेरो सुप्रियर भएर धेरै लामो समयसम्म काम गर्नुभएको थियो र उहाँहरूको संसर्गमा बसेर मैले थुप्रो कुरा सिकेको थिएँ। उहाँहरूको मार्गनिर्देशमा मैले काम गर्दाखेरि थुप्रै मेरो सफलताहरू प्राप्त भएको थियो। त्यति मात्रै नभएर उहाँहरूको दिग्दर्शनमा मैले कैयौँ कुराहरू गर्न सकेको थिएँ, होइन। यस्ता कुराहरू छन् र त्यसले गर्दाखेरि त्यो आभारी जुन थिए है, जुन गुण लाउनु भएको थियो त्यो गुणलाई फर्काउनको लागि चाहिँ मैले उहाँहरूबाट यसरी फरवर्ड लेखी माग्ने काम गरेको हुँ। त्यो नचल्ने द्वानी भनेर जसले पनि भन्छ त्यो ऊ आफैलाई पनि सोचेर भन्नु पर्यो त्यसले, होइन। म चाहिँ त्यही भन्छु, जुन अफिसरहरूले रिटायर भएकोहरूलाई चाहिँ नचल्ने द्वानी सोच्नुहुन्छ नि, ऊ आफै पनि रिटायर हुँदाखेरि नचल्ने द्वानी नै हुनुहुन्छ, म त त्यो सिधै भन्छु हो, त्यो कुरा हो। अनि म पनि सानोतिनो भए पनि अफिसरमै रिटायर भएको, तर मैले चाहिँ कसैलाई पनि त्यसरी नचल्ने द्वानी, चाहे अफिसर होस् चाहे पिउनै होस्, रिटायर भएपछि उसलाई मैले नचल्ने द्वानी भनेर कहिले सोचेको छुइनँ र त्यस्तो हुँदैन। आफ्नो आफ्नो पालामा आफ्नो आफ्नै प्रकारले आफ्नो आफ्नै तरिकाले योगदान दिएको हुन्छ र धेर कम्ती बेसी चाहिँ अवश्य हुने हो, त्यो कुरा चाहिँ हो। र मैले त्यसरी लेख्नु लागेको कारण चाहिँ आभार, म कृतज्ञ रहनको लागि चाहिँ उहाँहरूलाई मेरो यो किताब यो जुन के भन्छ इतिहासको ठेलीसँगै अमर राख्न खोजेको मात्रै हो। त्यसो भन्दाखेरि एकजना जसले पनि एकजना यो तिनवटामा एकजना जसले पनि फरवर्ड लेख्नु भएको थियो, एकजनाले मलाई के भन्नुभयो भन्दा, एकदम धन्यवाद भाइ, तपाईँले हामीलाई यस्तो ठुलो एउटा अभूतपूर्व किताबमा हिस्ट्री बनाएर राख्नुभयो, अब हामीलाई अब चाहिँ हामी चाहिँ हिस्ट्री भयौँ तपाईँको फरवर्ड लेखेर भनेर भन्नुहुँदै थियो है। यतिको ठुलो शब्द पाइँदैन नि त होइन, त्यस्तो त्यो एउटा भयो। र एउटा कुरा अर्को पनि यसमा थप्न मन लाग्यो, तपाईँहरू अफसर हुँदाखेरि अथवा तपाईँहरू ठुलो पोस्टमा रहँदाखेरि तपाईँले अरूलाई कस्तो प्रकारको बर्ताव गर्नुभएको छ त्यो पनि सबैभन्दा ठुलो कुरा हुँदो रहेछ। तपाईँ भयङ्कर अफसर मान्छेभन्दा पनि अफसर बेसी हुनुभयो भने पछि रिटायर भएपछि पक्का नै हो नचल्ने द्वानी हुन्छ है। त्यो चाहिँ अहिले नै पनि म सम्झेर ल्याउँछु है, कैयौँ यस्तो अफसरहरू मेरो शीर्षस्थ अफसरहरू त्यो समयमा थिए र रिटायर भएर गए, अहिले उनीहरूको मलाई सम्झना पनि आउँदैन, अनि कहिले म टेक्स्ट मेसेज पनि गर्दिनँ, फोन पनि गर्दिनँ क्या, त्यो उयो नै आउँदैन क्या, ए कोही कोही बेला भेट हुँदाखेरि बोलिहाल्ने मात्रै हो, त्यस्तो हुँदो रहेछ क्या, त्यस्तो हुँदो पास के भन्छ त्यसलाई, पासिङ रिलेसनसिप त्यस्तो जस्तो हुँदो रहेछ त्यो र त्यस्तो हो। त्यो एउटा भने। र अर्को कुरा चाहिँ तपाईँको किताब कसरी बेच्ने प्लान छ भनेर भन्ने यसो भन्नुभएको थियो। मैले त अस्तिदेखि पनि यो कुरा त भनेको र पनि फेरि दोहोऱ्याएर भन्नलाई मैले यो क्वेसन छानेको। मेरो त्यस्तो कुनै त्यस्तो प्लान छैन, मलाई लेख्नु थियो, एउटा दस्तावेज चाहिँ म तयारी गरेर राखिदिन्छु, छरपष्टै भएको कुरालाई एक ठाउँ बनाएर राखिदिन्छु। र अब मैले बेच्नु होइन, किन्ने दायित्व चाहिँ अब सिक्किमेली जनताको हो भन्न चाहन्छु। सिक्किमेली जनताको, सिक्किमलाई माया गर्ने जनताको, सिक्किम बचाऊ भन्ने जनताको, अनि के भन्छ मूलवासी हुँ भन्नेहरू जनताको, उसको काम चाहिँ हो यो किन्ने कर्तव्य, उसको कर्तव्य हो। मेरो कर्तव्य निभाइसकेको र मैले त्यत्रो खर्च हालेको छु र किनेर मेरो खर्च फर्किन्छ भनेर गरेको होइन, तर त्यसै दिने काम गर्दिनँ म चाहिँ, त्यति नै हो। अनि अब चाहिँ मेरो दायित्व सकेको, दायित्व सिक्किमेली नागरिक समाजको हो, त्यति मात्रै हो म त्यो भन्न चाहन्छु। र मेरो लागत म लागत त उठाउँछु उठाउँछु, म त्यसै दिएको भए है, लागत त उठाउँछु उठाउँछु नि, त्यसो भयो। त्यहाँदेखि अर्को चाहिँ छ, तपाईँको किताब कहाँबाट पाउन सक्छौँ भनेर भन्नुभएको छ, किन्न सक्छौँ भन्नुभएको छ। र म अब दोकान थापेर बस्ने कुरा आएन है, दोकान राख्ने कुरा आएन। अहिले त अब पुस्तक दोकानहरू पनि त्यस्तो खासै छैन, अनि पुस्तक दोकानमा पनि अब कसरी के गर्छन् मलाई थाहा छैन। तर मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ डिस्ट्रिक्ट हेड क्वार्टरमा कतै अब वेस्टमा डाइटको प्रिन्सिपल म्याडमकोमा उहाँको कस्टोडीमा लगेर दुइटै भल्युमको निकै कपीहरू लगेर राखिदिन्छु। कतिजनाले बुक पनि गर्नुभएको छ, 5 कपी 6 कपी, र उहाँहरूको त्यो पनि त्यहाँ लगिदिन्छु। अनि थप अरू पनि लगेर त्यहाँ उहाँको कस्टोडीमा राखेर उहाँले मलाई एकदम सहयोग गर्छु, त्यस्तो किन त्यस्तो सोच्नुहुन्छ भनेर भन्नुभएको छ। त्यसले गर्दा डाइट वेस्टमा तपाईँहरूले पाउनुहुन्छ, वेस्टको साथीभाइ इष्टमित्रहरूले चाहिँ। त्यहाँदेखि साउथमा पनि भएछ भने एजुकेसन अफिसको कोहीलाई जिम्मा लाउन सक्यो भने त्यसो एजुकेसन अफिसमा चाहिँ अलिकति अब दराजहरू त्यस्तो सेफ्टीमा हुँदैन, इन्स्टिट्युसन होइन नि त, त्यसले गर्दाखेरि अब केही पनि हुनसक्छ। एउटा हरायो भने त 1500 1600 हराउँछ नि त होइन, र त्यो जसले जिम्मा लिन्छ उसलाई पनि त अविश्वास हुन्छ। र त्यहाँको सायद डाइटको प्रिन्सिपल म्याडमलाई म रिक्वेस्ट गर्छु होला, जसरी वेस्टलाई मैले भन्दाखेरि उहाँले यस भन्नुभएको छ, र डाइटको साउथको प्रिन्सिपल म्याडमलाई म त्यसो भनेर उहाँकोमा लगेर त्यसरी नै उहाँको कस्टडीमा राखेर त्यहाँबाट तपाईँहरूले किन्न पाउनुहुन्छ है। र यसमा केही मात्रामा एक कपी मात्रै किन्नेले केही डिस्काउन्ट पाउँदैन, तर 2 कपी किन्नेले केही डिस्काउन्ट पाउने त्यो प्रकारले पनि राखिदिनु पऱ्यो भन्ने सोचिरहेको छु क्या। सबै पाठककोमा पुगोस् भन्ने छ, त्यो एउटा कुरा हो।
अनि कतिजना लेखकहरू, कतिजना के अरे रिडर्सहरूले चाहिँ यो पनि सोचिरहनु भएको छ होला है, बेच्न आउँछ होला भनेर, भिराउँछ होला भनेर पनि सोच्नु भएको छ। जसलाई किन्न मन छैन तपाईँहरूलाई म भिराउँदिनँ क्या। र हाम्रो लेखकहरूको जमातमा चाहिँ एउटा ठुलो यो एकदमै चल्ती शब्द के हुन्छ भने भिरायो नि हो, त्यो यत्रो कपीहरू बोकेर हिँडिरहेको छ, एक कपी त भिराइ त हाल्यो भन्छ। अनि त्यो भिराएको कुरा चाहिँ पढ्दैन नि है। त्यसले गर्दाखेरि चाहिँ म त्यसरी भिराउँदिनँ, कोही पनि नडराउनुहोस्, मलाई यो बाटोमा देख्दाखेरि तर्केर नहिँड्नुहोस्, किन म त्यसरी भिराउँदिनँ। आएर सोध्नुभयो भने म दिने हो, नत्र भिराउँदै भिराउँदिनँ भन्छु। र त्यो हो। र बिक्रीको ठाउँ भने त्यहाँ छ। इस्टमा, अब इस्टमा पनि डाइट एससिआरटीको साथीभाइलाई रिक्वेस्ट गऱ्यो भने त उहाँहरूले हेल्प गर्नुहुन्छ होला जस्तो लागिरहेको छ। तर पनि डाइट र एससिआरटी धेरै टाढो भयो नि त, धेरै टाढो होइन, त्यहाँ गएर लिनु नै त्यो किताबको दामै बराबर जाँदै पर्छ। त्यसले गर्दाखेरि एजुकेसन अफिसमा कुनै अफिसर अथवा कुनै स्टाफ अथवा मैले चिने जानेको जसले पनि जिम्मा लिन्छु भन्ने हुन्छ, उहाँहरूलाई गराउनु भनेर सोचिरहेको छु। अहिले हाम्रो एडिसनल डाइरेक्टर ग्याल्छेन शेर्पा सरको म नाम पनि सोचिरहेको छु भनेदेखि अघि फोन गरेर एकजना अर्जुन छेत्री सर पनि हुनुहुन्छ एजुकेसन अफिसमै माथि हेडक्वार्टरमा, र त्यहाँ हेडक्वार्टरमा त्यो उहाँलाई पनि जिम्मा दिएँ भने हुने, म पनि अङ्बर गर्छु नि, म पनि हेल्प गरिदिन्छु भनेर भन्नुभएको छ। र त्यहाँबाट हुने गर्छ र त्यही हो। र त्यसरी पाउनुहुनेछ। तर नर्थमा भनेदेखि चाहिँ कुनै त्यस्तो प्रकारको चाँजो मिलिहालेको छैन अहिले। कोहीले म गरिदिन्छु भनेर भन्नुभयो भने ठिकै छ, भन्नु भएन भने पनि इस्टमा आएर लानुभयो भने भइहाल्छ होइन, त्यही कुरा। अब यो अहिले चाहिँ तपाईँहरूलाई त्यो फेरि म दोहोऱ्याएर भनिराख्छु, यो चाहिँ रिडर्स एडिसन हो र यसमा अलिकति दाम कम्ती लागेको छ र साथीभाइ इष्टमित्रको सबैकोमा पुगोस् भन्ने प्रकारले यो गरेको, दाम कम्ती लाएर 1500 र 1600 लगाएको छु मैले, दाम कम्ती हो। अब पछाडि आउने यो लाइब्रेरी एडिसन सायदै यसभन्दा धेरै धेरै नै बेसी हुनसक्छ दाम हो। र त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई यो भनिराखेको रिडर्स एडिसन। र यसमा भनेदेखि केही डिस्काउन्ट पनि म दिन्छु क्या, साथीभाइहरूलाई डिस्काउन्ट पनि दिने गर्छु। र जहाँ मैले बेच्न राखेको छु त्यहाँ पनि म डिस्काउन्ट भनिराखेर आउँछु। र त्यो बेच्नेलाई पनि आनासुकी यसो है पान खाने पैसा होस् न भन्ने हिसाबले पनि मैले सोचिरहेको छु, त्यो प्रकारले गरेको छु। र यति तिनटै प्रश्न मात्रै आजलाई लिएको छु। थुप्रै प्रश्नहरू आएको छ। यो म सायदै अब यो फेब्रुअरीमा एउटा निकै लामो क्युएनए गर्नु पऱ्यो भनेर सोचिरहेको छु। आज निकै थाकियो त, निकै टाढो पनि गइयो, परसम्म पुगेर त्यो सबै गरेर आउँदाखेरि थाकिएको छ। र जे होस् है, आजको भ्लगलाई म यहीँ टुङ्ग्याउन चाहन्छु। र तपाईँहरूको पनि कुनै प्रश्न छ भने, त्यस्तो प्रश्न छ भने तपाईँहरूले राख्नुहोला। र यदि मलाई मनमा गएको, घरमा गएको र कुनै पनि रिलेभेन्ट कुरा जस्तो छ भनेदेखि चाहिँ म त्यसको उत्तर दिनेछु है, त्यो तपाईँहरूलाई भने। र एउटा कुरा अहिले फेरि पनि दोहोऱ्याएर भन्छु, रिटायर भएको मान्छे चाहिँ नचल्ने दुवानी चाहिँ पटक्कै होइन है, त्यो सोच्नुहोस्। अर्को कुरा, बलेको आगो मात्रै ताप्नु भन्ने कुरा पनि नभन्नुहोस्। मलाई कतिजनाले त्यो यसो पनि भन्नुभएको थियो, बलेको आगो ताप्नेको कुरामा चाहिँ एक दुईजनाले मलाई यसो पनि भन्नुभएको थियो, तपाईँले जान्नु भएन, तपाईँ त साह्रै सिधा मान्छे, तपाईँले अहिले जुन बसिरहेको चौकीमा बसिरहेको एजुकेसनको ठुल्ठुलो साहबहरूलाई फरवर्ड लेख्न लाउनु भएको भए, पावरमा भएको मन्त्रीहरूको फरवर्डहरू मेसेजहरू लाउनु भएको भए तपाईँको किताब निक्लिने साथ अहिले यतिखेर कहाँ कहाँ पुगिसक्ने हुन्थ्यो र तपाईँको के अरे पैसा पनि फर्किसकेको हुन्थ्यो भनेर भन्नुभयो क्या। त्यसो पनि भन्नुभयो। तर पनि मलाई चाहिँ ती सब कुरामा प्रलोभन छैन है, त्यो पनि हो। त्यसरी गरिरहँदाखेरि पनि मलाई त युगले नथुकोस् भन्ने मात्रै छ। त्यो मान्छेले बेच्यो नि हौ, गोस जतिकै बेच्यो भनेर चाहिँ नभनोस् भन्ने त्यो छ। र जेन्युन रिडर्सकोमा पुगोस् है, त्यो चाहिँ मलाई छ। र त्यति आज यति भन्दै म आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु। र म सधैँ भनेकै कुरा तपाईँहरूलाई भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई रेस्पेक्ट गर्नुहोला, सधैँ अरूको आभार र आभारी रहनुहोला। जसले पनि सानो सानो सहयोग गर्नुभएको छ अथवा ठुलै सहयोग गर्नुभएको छ, आभार रहन नबिर्सिनु होला, गुण नबिर्सिनु होला, त्यो कुरा भन्छु। र आजको रात राम्रोसँग बितोस्, तपाईँहरूको साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि एकदम जोस जाँगर र सकारात्मक मन लिएर उठ्नुहोला भन्दै आजको यो भ्लगलाई यहीँ शेष गरेँ त। हवस्, नमस्कार।
Bye bye. अहिले मिलन मोडतिर जानु छ, अलिकति काम पनि छ त, पर्सितिर फर्किनु छ र भोलि चाहिँ अहिले फेरि आएर त्यो मेरो त्यो अझै पनि एउटा कुरा छोडिरहेको छु, त्यो कुरालाई त्यहाँ एड गर्नु पनि छ त, त्यसले गर्दाखेरि चाहिँ यो ब्लगलाई यहीँ शेष गरेँ त। हस्।